यति बेला ठुलो बर्सात भएको छ, बाढी उर्लिएको छ, जनताहरू डुबेका छन्, बस्ती डुबेको छ। यति बेला महानगर प्रहरी बलको टिम उद्धारको लागि बोट लिएर, डुङ्गा लिएर दौडिरहेको छ। यो दृश्य वास्तवमा त्यो विपदमा गरिने अभ्यासको दृश्य हो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल यसरी तालिम प्राप्त भएको छ।
उद्धार चाहिँ कसरी गर्ने भन्ने प्र्याक्टिकलमा चाहिँ देखायो। लिएर जाऊ, लिएर जाऊ, हो, दायाँ घुम्दै वापस, दायाँ घुम्दै वापस। राख्ने होइन, राख्ने होइन, कसले राख्ने? आधो आधो त्यो सिधा सिधा। अर्को चाहिँ अब सिटीमा अघि जसरी उठ्या त्यसै गरी निल डाउन मात्रै। हो हो, ल यसले सक्सन गर्यो, यसले फाल्यो। अब पानी तान्नको लागि चाहिँ यो यसरी तान्नेपछि यसमा हेर्नुपर्छ, यहाँ पानी फाल्यो भने यो यसरी ल्याउँछ, यो चाहिँ प्राइमिङ हो। अनि जब तान्यो भने चाहिँ यसलाई यता छोडिदिने, यो एक्सेलरेटर बढाइदिएपछि यहाँबाट पानी बाहिर फाल्छ। उठ्ने बेला के गर्ने? यसरी उठ्ने, टेक्न पर्यो, आफ्नै घुँडा टेक्ने। मेरो रेडीमा मैले अप सिटीमा जुरुक्क उठाउनु मात्रै, केही भयो भने तिर्नु पर्दैन तिमीहरूले यसलाई। रेडी है? नातिकन त्यो अलि यसको अलि लामो भएको छ कि के हो, उसले अलि बढी ल यहाँ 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 समाउने हो, यसमा समाउने, यो फुत्क्यो भने गयो, मन्जुको पनि त्यही हो। एक र चार। ए don't worry, don't worry, केही हुँदैन। म ल इन्सुरेन्स छ लामाको, यसो दोहोरो छ। एक सिटीमा जुरुक्क उठ्ने मात्रै है, झट्का नदिकन बिस्तारै। दायाँ घुम, हो बिस्तारै, हो हो, लिएर जाऊ, लिएर जाऊ, हो, दायाँ घुम्दै वापस, दायाँ घुम्दै वापस। त्यो पीडित जो डुबिरहेछ उसको नाम थाहा छ भने नामै भन्ने, नाम थाहा छैन भने रोप क्याच भनेर भन्यो भने उसको एटेन्सन हामीपट्टि आउँछ होइन। रोप क्याच, एकजना समात समात, त्यहाँ समात समात समाती हो, आइजो बिस्तारा। मैले तानेपछि मेरो त उसा, मैले तानेपछि आइजो हो, यसरी यसरी आएर मान्छेलाई समात्यो होइन। उसलाई समातेपछि अब यो त्यसमा पानीमा परे मान्छे प्यानिकमा छ यो होइन। मान्छे चाहिँ यसरी तान्नेर आइरहेको छ भने त्यति धेरै फिजिकल्ली उ भएको छैन, तर मान्छे प्यानिक छ, आत्तिरहेको छ, उसले टेक्न सक्दैन, ऊ चाहिँ लरबराइरहेको हुनसक्छ। त्यो बेलामा हात, उसको हात, उसको चाहिँ दाहिने हात, आफ्नो दाहिने हातले यसरी समाउने, देब्रे हात यहाँ अन्डर आर्म यसरी, त एकदम लथरो भयो। अब यो जता जता लडे पनि केही हुँदैन। यस्तो ए यसरी यो हातले यसरी गर्ने, यसलाई माथि लाने, यसरी लिएर गएर उसलाई सुरक्षित ठाउँमा लगेर पुऱ्याउने रेस्क्यु एउटा यो। यसरी ल्याउँछ यो चाहिँ प्राइमिङ हो। अनि जब तान्यो भने चाहिँ यसलाई यता छोडिदिने, यो एक्सेलरेटर बढाइदिएपछि यहाँबाट पानी बाहिर फाल्छ। कुरा बुझ्यो नि? यो चाहिँ एक्सेलरेटर यो भयो। ल यसलाई खाली त्यतिकै चलाउनु हुँदैन, प्राइमिङ गर्ने यसले यहाँ चाहिँ पानी आएको थाहा हुन्छ, आवाजले पनि थाहा हुन्छ। त्यसपछि यहाँ त्यो तान्न लाग्यो भन्ने भएपछि यो खोलेपछि यहाँबाट पानी जान सुरु गरेपछि अनि पानी आयो भन्ने भयो। त्यसपछि यसलाई जति बढायो त्यति नै गर्छ। यसको चाहिँ यो प्राइमिङ, यो सक्सन गेज चाहिँ यो यता रे सक्सन गेजको कुरा बुझ, यो यसमा यो सक्सन गेज चाहिँ यसमा हेरे पनि थाहा हुन्छ। खास हेर्न पर्ने चाहिँ यो चाहिँ कमन सेन्स मात्रै हो, टेक्निकल कुरा चाहिँ यो।
यो दृश्य वास्तवमा त्यो विपदमा गरिने अभ्यासको दृश्य हो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल यसरी तालिम प्राप्त भएको छ र भोलिको दिनमा जसरी विगतमा असोज, जसरी विगतका बर्सातहरूमा काठमाडौँ डुबेको छ, त्यो अवस्था आइसकेपछि झन् चुस्त दुरुस्तले काठमाडौँ महानगरपालिकाले उद्धार गर्नेछ।
सबैले ध्यान दिइरहेको छ नि, अघि मैले डोरीको कुरा गरेको थिएँ, ह्यान्डलको कुरा यसमा चाहिँ अब चारवटा चाहिँ इन्डिपेन्डेन्ट चेम्बर हुन्छ भनेको थिएँ होइन, 1 2 3 चारवटा चाहिँ यो चेम्बर। अब यसमा चाहिँ अब यसमा चाहिँ बेल्ट, मैले बेल्टको कुरा गरेको थिएँ होइन, यो यहाँ यो अहिले यो खुला छ, यसलाई पुस यसरी आयो। यो अब अहिले अफ भयो। अब यसलाई अन गर्दा थिच्यो, दाहिने घुमायो, हेर है आयो, देख्यो। अब यसलाई बन्द गर्नु पऱ्यो, थिच्यो लेफ्ट, अब बन्द। अब यसलाई यो ल
दुइटै आउने गरी जुम नगर।
कुनै पनि घटना उद्धार गर्दा चाहिँ घटनाको चाहिँ चारवटा चरण हुन्छ। प्रत्येक चरणमा उद्धारकर्मीले कति समय लगाएर कार्य सम्पन्न गर्यो र उक्त समय उपयुक्त हो कि होइन भनेर मूल्याङ्कन गरिन्छ। यसमा जस्तो रेस्पोन्स टाइम, प्रतिकार्य गर्ने निकाय र घटनास्थलको दूरीमा भर पर्छ। यो चाहिँ ट्राभल टाइम, जस्तो हामी चाहिँ अहिले टेकुमा छौँ, हाम्रो लागि चाहिँ कुलेश्वर आयो भने हामी 5 मिनटमा पुग्छौँ, कलङ्की आयो भने 10 मिनट पुग्छ लाग्छ। भोलि हामी कोटेश्वरमा रेस्पोन्स गर्न जान पऱ्यो भने त्यहाँ 20 मिनट लाग्ला होइन। त्यसले गर्दा यो रेस्पोन्स टाइम भनेको चाहिँ घटनास्थलको चाहिँ त्यो ट्राभलिङ टाइम पनि हो र घटना आइसकेपछि प्रोसेसिङ टाइम, हामीले सूचना पाइसकेपछि त्यो सूचनालाई प्रोसेस गर्नु पऱ्यो नि। भन्नासाथ त्यसैकै दौडिने कुरो त होइन, कस्तो खालको कहाँनिर लोकेसन के हो, कस्तो किसिमको चाहिँ घटना छ, त्यसको विवरण लिएर त्यही अनुसारको चाहिँ इक्विपमेन्ट हामीले तयार गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी यो सूचनाको प्रोसेस गरेर डिस्प्याच अर्डर दिएर घटनास्थलतर्फ जानेलाई चाहिँ हामी रेस्पोन्स भन्छौँ। अब यो रेस्पोन्समा चाहिँ अब यो दूरीमा डिपेन्ड्स अन the दूरी, यो दूरी चाहिँ कति टाढा छ त्यसमा चाहिँ हाम्रो भर पर्छ। मैले तानेपछि आइयो। सफा पानी तान्ने फायर फाइटिङको लागि प्रयोग गर्ने हो, तर हामीले चाहिँ यो स्लज्ड वाटर भन्छ, फोहोर पानी हामीले त्यसमा तानिरहेछौँ। अब यसको एलपिएम भनेको चाहिँ 65,000, 6500 एम होला यसको आरपिएम भनेको एक मिनटमा 6500 चोटि त्यसको इम्पेलर घुम्छ। अब त्यसमा चाहिँ एउटा यत्रो सानो चाहिँ बालुवाको कणले पनि त्यसको इम्पेलरलाई चाहिँ खाइदिन्छ अनि यो लाखौँको मेसिन जान्छ। यो चाहिँ सफा पानीको लागि मात्रै हो, फोहोर पानी होइन। स्लज वाटर फोहोर पानी तान्नको लागि छुट्टै पम्प हुन्छ, त्यसमा चाहिँ क्लोज इम्पेलर हुँदैन, ओपन इम्पेलर हुन्छ। त्यसमा चाहिँ ठुल्ठुला यत्रो ढुङ्गा गयो भने पनि ठोकिँदैन। यो चाहिँ क्लोज इम्पेलर हुन्छ, त्यसमा एकदम टाइट हुन्छ। त्यो टाइट भएको ठाउँमा त्यो गिर्खाहरू गयो भने त्यसले इम्पेलर खाइदिन्छ र यसको मेन भनेको इम्पेलर हो। इम्पेलर गइसकेपछि यो पम्पको अरू बडी खोक्रोको खासै अर्थ हुँदैन। त्यसले गर्दा यसको रिप्लेसमा चाहिँ अब इलेक्ट्रिकल यस्तो चाहिँ निकाल्नुपर्छ भनेर हामीले पोहोर मैले उ गरेको थिएँ। अहिले हाम्रोमा पनि यो 4-5 वटा चाहिँ यो अहिले लिएर आएको छ। अब यो चाहिँ एकदम पोर्टेबल पनि छ, एकजनाले बोकेर आउन सक्छ। डुबान भएको घरमा चाहिँ लगेर त्यही घरमा इलेक्ट्रिक भइहाल्छ, त्यहीँ लगेर जोड्यो, यहाँ राखिदिएर गऱ्यो भने यत्रो यसले 2.5 इन्ची जति पानी यसको होल छ नि यो कालो, यतिको चाहिँ यसले चाहिँ पानी फाल्न सक्छ। अब यो त्यो जति लाख पर्छ, त्यो पम्प जति लाख पर्छ, यो चाहिँ त्यति हजारमा आउँछ। यो त्यो जति लाख पर्छ यो चाहिँ त्यति हजारमा आउने भएको हुनाले यो जसले पनि किन्न पनि सक्छ। र यो चाहिँ हामीले सानसानो चाहिँ उसमा डुबानको क्षेत्रमा चाहिँ यो काम गर्न चाहिँ सकिनेछ। अहिले हाम्रो 24वटामा हामीले अस्ति चाहिँ एउटा स्याम्पल मैले बनाएको थिएँ, अहिले हाम्रोले पनि 5वटा चाहिँ यो ल्याएको छ। मलाई खुसी लाग्यो। यो चाहिँ अब हामी पर्सि चाहिँ अब हामी यसलाई पनि युज गर्छौँ। अब यसको चाहिँ ऊ यहाँनिर देखाएको छ होइन भोल्टेजको चाहिँ। अब यसको चाहिँ टेक्निकल अलिकति म भनिदिइहाल्छु। यसको डायग्राममा चाहिँ यसको 220 भोल्टवाला हो यो। यसले चाहिँ तल 10 मिटर तलदेखि चाहिँ फाल्न सक्छ। यो 50 वाटको हो भोल्ट ऊ। यसको आरपिएम चाहिँ 2660।
यसको चाहिँ 2660 भने त्यसको करिब आधा जति छ। यसको चाहिँ 2660 चोटि चाहिँ एक मिनटमा यो पनि 2660 चोटि घुम्छ। त्यसको चाहिँ 65, अब त्यो त उनी अलि ठुलो हो होइन, अब त्यसो त डबल लाइन फाल्छ, यसले सिङ्गल लाइन फाल्छ। 2660 भनेपछि त्यसको आधा क्यापासिटी चाहिँ यसको पनि छ। ल यो अहिले हामीले चाहिँ गरिरहेको हो। यो चाहिँ यो हामीले 81 असोज 12 गते चाहिँ डुबानको लागि हामीले किने ल्यायो। सरले चारवटा भन्नुभएको थियो, हाम्रो बोट दुईवटा आएको भए, दुईवटा पछि फेरि दुईवटा आएको भए मात्रै, सुरुमा चाहिँ यो दुईवटा मात्र आयो म्याजिकको। नमस्कार, म किशोर कुमार भट्टराई, नगर प्रहरी नायब उपरीक्षक, काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। हाल म काठमाडौँ महानगरपालिका पश्चिम क्षेत्र शाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु। आज चाहिँ हामी यो काठमाडौँ महानगरपालिका पश्चिम क्षेत्र शाखा अन्तर्गत रहेको सुरक्षाकर्मीहरूलाई काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको आयोजनामा यो बाढी तथा डुबान पीडितको उद्धार तथा यो उद्धारमा प्रयोग गरिने औजार उपकरणहरूको स्ट्यान्डर्ड अपरेसन प्रोसिज्योर के हो र उद्धार उपकरणहरूले कसरी काम गर्छ र पिपिईको काम के हो, पिपी कसरी डनिङ डफिङ गर्ने भन्ने विषयमा को हो चाहिँ आज तालिमको क्रममा हामी यहाँ छौँ।
यस अन्तर्गत कस्तो कस्तो तालिम पर्यो सर, समग्र छोटो भनिदिनु न, यस्तो यस्तो तरिका।
आज चाहिँ हामीले अहिले आज यहाँ चाहिँ यो रबराइज्ड बोट, हाम्रो जुन ऱ्याफ्टिङ बोट भन्छौँ, ऱ्याफ्ट बोट को चाहिँ खोलफिट गर्ने, त्यसलाई चाहिँ ह्यान्डलिङ गर्ने र त्यसलाई चाहिँ स्टोरमा कसरी राख्ने भन्ने विषयमा चाहिँ हामीले आज ड्राई डेमो चाहिँ प्रस्तुत गऱ्यौँ। यहाँहरूले अघि हेरि नै हाल्नुभयो र त्योभन्दा अगाडि यी चिजहरूको बारेमा चाहिँ सञ्चालनको अपरेसन, स्ट्यान्डर्ड अपरेसन प्रोसिजरको बारेमा चाहिँ हामीले टेक्निकल सेसनमा चाहिँ ती कुराहरू बतायौँ र त्योभन्दा अगाडि चाहिँ हामीले यो यस्ता चाहिँ चिजहरूलाई कसरी चाहिँ प्रयोग गरिन्छ र यो विपदको बारेमा र रेस्क्यु चाहिँ टेक्निकको बारेमा, रेस्क्यु प्रायोरिटीको बारेमा, रेस्क्युको चाहिँ स्टेज, रेस्क्युको चरणको बारेमा चाहिँ हामीले हाम्रो रेस्क्युरहरूलाई, हाम्रो सुरक्षाकर्मीहरूलाई चाहिँ हामीले ट्रेनिङ चाहिँ थ्योरिटिकल्ली पनि दियौँ। त्यसपछि हामी यहाँ प्र्याक्टिकल्ली बाहिर गऱ्यौँ र यो बाहिरको चाहिँ ट्रेनिङ चाहिँ बेसिकल्ली हामी चाहिँ ड्राई, अब सुरुवाती उसमा हामी एकैचोटि पानीमा लिएर गएर नगरिकन उहाँहरूलाई पहिला हामी ड्राई चाहिँ यो रेस्क्यु अपरेसन देखायौँ। अब यस पछाडिको चाहिँ चरणमा चाहिँ हामी फेरि अब पानीमा लिएर गएर हामी उहाँ ऱ्याफ्ट चलाउने, ऱ्याफ्ट उल्टाउने, पल्टाउने, पल्टेको ऱ्याफ्टलाई चाहिँ कसरी चाहिँ सुल्टो पार्ने र अनि भिक्टिमलाई चाहिँ पानीबाट ऱ्याफ्ट बोटमा चाहिँ कसरी चाहिँ अनबोर्ड गराउने लगायतको विषयलाई चाहिँ हामीले यो पानीमा लगेर पनि चाहिँ गराउँछौँ। आज चाहिँ बेसिकल्ली हामीले उद्धार चाहिँ कसरी गर्ने भन्ने विषयलाई चाहिँ हामीले चाहिँ यो प्र्याक्टिकलमा चाहिँ देखायो। एउटा सामान्य रोपको सहायताले स्ट्रेचरको पनि काम गर्छ, घाइतेलाई बोक्न पनि सकिन्छ र एउटा सामान्य ट्रिक टेक्निक जान्यो भने चाहिँ 50 किलोको मान्छेले 70 किलोको मान्छेलाई पनि सजिलै बोक्न चाहिँ कसरी सक्छ भन्ने विषयहरू चाहिँ आज हामीले यहाँ अभ्यासको क्रममा चाहिँ देखायौँ।
यो अभ्यास अनुसारको काठमाडौँ महानगरपालिकाको टिम, महानगर प्रहरी बलको टिम, उद्धारकर्ताको टिम अब जस्तोसुकै विपद भनौँ अथवा त्यो एकदमै बाढी डुबानको बिचमा पनि जान सक्छ त्यसो भए? अब
होइन, अब यो चाहिँ बाढी डुबान सबैमा जाने किसिमकै हामीले चाहिँ फर्स्ट लाइनर रेस्पोन्डर चाहिँ तयार चाहिँ गरेको हो। अब यहाँहरूले चाहिँ के बुझ्नु पर्यो भने बागमतीमा आएको चाहिँ ठुलो चाहिँ भेलमा नै गएर चाहिँ हामीले डाइभ गर्ने होइन कि त्यो खोलो बाढीको कारणले सिर्जित भएको डुबान र अनि त्यसको कारणले चाहिँ भएको चाहिँ वाटर लगिङ, पानी चाहिँ जम्मा भएको, पानी जलमग्न भएको बाटोहरूमा भएकोलाई खोल्ने र पानी चाहिँ को कारणले इन्ट्र्यापमा मान्छेहरू परेको छन् भने रेस्क्यु बोटबाट चाहिँ उहाँहरूलाई निकालेर पानीभन्दा बाहिर सुरक्षित ठाउँमा चाहिँ लिएर आउने, घरमै मान्छेहरू चाहिँ डुबानमा परिरहनु भएको छ भने उहाँको घरसम्म पुगेर उहाँहरूलाई चाहिँ लिएर आउने, खोला वारीबाट पारी, पारीबाट वारी मान्छे जान नसक्ने अवस्था भएर बसेको छ भने त्यस्तो अवस्थामा डोरीले चाहिँ डोरीको चाहिँ लाइन बनाएर हामी त्यसबाट चाहिँ उहाँहरूलाई चाहिँ खोला क्रस गराउने लगायत काठमाडौँको महानगर क्षेत्रभित्र आउन सक्ने र आजसम्म आएको विपदको चाहिँ अनुभवको आधारमा त्यो खालको चाहिँ रेस्पोन्डर आज हामीले चाहिँ तयार गरेका छौँ।
जस्तो काठमाडौँ महानगरसँग चाहिँ जनशक्तिको कुरा यसरी उत्पादन ट्रेन्ड हुँदैछ, तालिम प्राप्त हुँदै हुनुहुन्छ तपाईँहरूको टिम भनिसकेपछि उपकरणको कतिको पर्याप्तता छ?
अब उपकरण भन्ने कुरो, औजार उपकरण, ट्रेनिङ भन्ने कुरो चाहिँ जहिले पनि कम नै हुन्छ हैन। अब जति मान्छेले आफ्नो क्षमता विकास गर्छ त्यसपछि चाहिँ त्यो क्षमता विकास गरिसकेपछि यो चाहिँ थाहा हुन्छ कि मलाई चाहिँ ट्रेनिङ चाहिँ कम भयो। अब जति लिँदै गयो त्यति थाहा हुन्छ कि अझ मैले धेरै सिक्न बाँकी रहेछ भनेर। नसिकिकन बस्यो भने, लिएन भने चाहिँ त्यो एउटा ट्रेनिङ पनि इनफ जस्तो लाग्छ। जो मान्छे चाहिँ अगाडि बढ्छ उसलाई चाहिँ ट्रेनिङ चाहिँ कम लाग्छ एउटा कुरो।
हजुर,
अर्को चाहिँ साधन स्रोत पनि त्यस्तै नै हो। साधन स्रोत चाहिँ जति चाहिँ अब यो साल हामीले ल्याएको साधन स्रोत अर्को साल चाहिँ त्यसको चाहिँ त्यो साधन बिग्रिन पनि सक्छ र त्यसको चाहिँ घटनाको फ्रिक्वेन्सी बढ्न पनि सक्छ। अनि त्यो बेलामा चाहिँ हामीलाई साधन स्रोत चाहिँ कम जस्तो लाग्छ। तर अहिले हामीसँग चाहिँ यतिखेर चाहिँ लास्ट इयरको चाहिँ एक्सपिरियन्समा पनि हामीसँग अहिले भएको चाहिँ रेस्क्यु बोटहरू चाहिँ इनफै छ हामी काठमाडौँको लागि। त्यसमा पनि अब हामीले टाइम अनुसार अपडेट गर्दैछौँ। यो पटक हामीलाई 14 नम्बर वडा कार्यालयले अघि तपाईँले सुनिहाल्नुभयो, वडा अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ। उहाँहरूले चाहिँ एउटा रेस्क्यु बोट लगायतको चाहिँ इक्विपमेन्टहरू चाहिँ हामीलाई एक दुई दिनमै ह्यान्डओभर गर्दै हुनुहुन्छ। र भनेपछि हामीसँग 4वटा अलरेडी थियो, अहिले एउटा चाहिँ थपेर 5वटा चाहिँ रेस्क्यु बोट छ। त्यो भनेको चाहिँ काठमाडौँको लागि चाहिँ सफिसियन्ट हो। अब लास्ट इयरको चाहिँ एक्सपिरियन्समा अब यो पटकको चाहिँ अनुभवको आधारमा भोलि फेरि आवश्यकता अनुसार हामी त्यसलाई चाहिँ अपग्रेड गर्दै लिएर जान्छौँ।
हवस् सर, समय दिनुभयो धन्यवाद।
ए हस्, thank you.